कतिको एक्साइटेड हुनुहुन्छ यो सिङ्गापुर क्रिकेट क्लब च्याम्पियनसिप खेल्न जानुभएको?
अब क्रिकेट भनौँ न खेल्न जहिले पनि एक्साइटमेन्ट अभियसली भइहाल्छ। अब त्यही पनि अब एउटा क्लबबाट भनौँ न बोलाइसकिसकेपछि अब अभियसली जिम्मेवारी पनि छ राम्रो खेल्नको लागि, तर एक्साइटमेन्ट चाहिँ अभियसली छ, किनकि अब धेरै भइसक्यो भनौँ न अब अन the field activities नभएको, त्यसले गर्दा अब सिजन पनि बिस्तारै स्टार्ट हुन लागेको छ। सो अब यसलाई चाहिँ अब यो सिजनको अब फर्स्ट म्याच हुनेछ मेरो लागि चाहिँ।
यो लिङ्कअप चाहिँ कसरी भयो त्यहाँ?
होइन, उता सिङ्गापुरकै धर्मी भन्ने जुन पहिलाको प्लेयर थियो उसले नै भनौँ न अब सोसियल मिडियाको थ्रु कन्ट्याक्ट गराएको थियो। अनि लाइक यस्तो यस्तो प्रतियोगिता हुँदैछ, मेबुब आलम मेबुब पनि आइरहेछ, सो तिमी पनि आउने हो भनेर भन्यो मलाई। अनि I said why not, अब म फ्री थिएँ। अनि प्लस अब अर्को यो टुर्नामेन्ट खेल्नु मेरो लागि इम्पोर्टेन्ट किन पनि थियो भन्दाखेरि जस्तो हङकङको जुन काउलुन क्रिकेट टिम छ उनीहरूले पनि भाग लिइरहेको थियो, उनीहरूले हामी एउटै ग्रुपमा छौँ। सो I think अब हङकङसँग अक्टोबर 13 र 15 को म्याच अगाडिको हामी स्योर उनीहरूको नि 6-7 जना भनौँ न मेन प्लेयर्सहरूलाई हेर्ने एउटा मौका थियो। अब इमर्जिङ नेसन्समा मैले चाहिँ भनौँ भाग नलिएको हुँदा मैले हङकङसँग खेलेको पनि थिइनँ। सो त्यसले गर्दा हङकङको साइडलाई पनि इभ्यालुएट गर्ने एउटा राम्रो मौका भएको भएर मैले चाहिँ यो टुर्नामेन्टलाई भनौँ न यस भनेर अगाडि बढाएँ।
तपाईँको त यो इन्टरनेसनल क्रिकेटमा कमब्याक पनि हो होइन, केन्यासँग र यो इमर्जिङ कप गुमाउनु भएको थियो, कसरी लिनुभएको छ यसमा?
हजुर, अब जहिले पनि खेल्दाखेरि अब कमब्याकै भनिन्छ, अब धनगढीमा खेल्दा पनि कमब्याक होइन, अब अहिले पनि अब इन्टरनेसनलमा अभियसली कमब्याक हो, तर कमब्याक भन्दा पनि I think अब त्यति बेला हेल्थ इस्युजहरू थियो, अब त्यसले गर्दाखेरि अब I hope कि अब यो आउने भनौँ न सिजनमा चाहिँ अब आफ्नो फर्मलाई राम्रोसँग अगाडि बढाएर टिमलाई जिताउन कोसिस गर्ने हो। र I think very important season Nepal क्रिकेटको लागि आउँदैछ, अन the field पनि अफ the field पनि। त्यसले गर्दाखेरि I hope अब हामीले अन the field गर्नुपर्ने जे जे जिम्मेवारी छ त्यसले पुरा गरेर अगाडि बढ्ने हो भने I'm sure आगामी दिनमा हामी सबै क्रिकेटको शुभचिन्तकहरूलाई खुसी पार्न सक्छौँ।
अहिले त हाम्रो नेपालमा मनसुन सिजन छ होइन, यस्तो अपर्च्युनिटी पाउँदाखेरि चाहिँ कस्तो लाग्छ?
अब every opportunity is good cricket खेल्नको लागि भनौँ न, अब त्यसमा पनि
हाम्रोमा त कम्पिटिसनै हुँदैन मेन त्यो एङ्गलबाट।
अब यो सिजन हो। I think विगतको समयमा प्रतियोगिताहरू त भइ नै रहेको थियो नेपालमा पनि, अब बर्खामा त कुनै पनि बेला क्रिकेट भएको पनि छैन। अहिले चाहिँ धेरै जस्तो खेलाडीहरूलाई चाहिँ फिटनेस प्लस भनौँ न अब इन्डोर फेसिलिटिज एउटा जहाँ जहाँ छ त्यहाँ आफ्नो फिटनेस प्लस त्यो इन्डोर फेसिलिटी युज गरेर ट्रेनिङ गर्नु भनेर त्यो खालको प्रोग्राम हो। त्यो बाहेकको त अब यस्तो खालको अपर्च्युनिटिजहरू आउँछ भने हामी स्योर प्लेयर्सहरूको लागि चाहिँ राम्रो हो।
त्यो टुर्नामेन्टमा चाहिँ सिङ्गापुरको टुर्नामेन्टमा चाहिँ मुथाया मुरलीधरनहरू पनि खेल्ने भनिरहेछ, यो माइन्डमा चाहिँ कसरी लिनुहुन्छ यो कुराहरू चाहिँ खेल्न जाँदाखेरि चाहिँ?
छैन, अब म आफ्नो क्रिकेट खेल्न जाने हो होइन, त्यहाँ प्लस अभियसली अब मुरलीधरनहरू भनेको लेजेन्ड्स अफ the game, अब उहाँहरूको कस्तो खालको भनौँ रोल हुन्छ त्यो थाहा छैन, तर टुर्नामेन्टमा चाहिँ अभियसली उहाँहरूले प्रमोट गर्नुभएको छ। र मैले सुनेअनुसार एलन बोर्डर पनि आउँदै हुनुहुन्छ त्यहाँको एउटा भनौँ न च्यारिटी डिनरको लागि। सो अब राम्रो एक्सपोजर हो अब नेपाल क्रिकेटलाई प्रेजेन्ट गर्नको लागि होइन। अब मेरो तर्फबाट त अब एज अ क्रिकेटर राम्रो खेलेर अब भनौँ न खेल्छु भने नेपाललाई चिनाउन अब त्यसले एउटा मद्दत पुऱ्याउँछ। त्यो बाहेकको अब बाटो खुल्छ I think. अब पहिला पनि मैले भनिसकेँ, अब कुनै पनि प्लेयरले कुनै ठाउँमा गएर राम्रो क्रिकेट खेल्छ भने त्यो देशको अरू खेलाडीहरूले त्यही खालको अपर्च्युनिटीहरू पाउनेछन् आगामी दिनमा। सो I hope अब राम्रो पर्फर्म गर्ने हो भने मलाई लाग्छ आगामी दिनमा पनि अब खेलाडीहरूको लागि चाहिँ बाटो खुल्नेछ भनेर।
यो यही तपाईँले बाटो खुल्नेछ भन्नुहुन्छ, हाम्रो चाहिँ इन्टरनेसनल्ली रूपमा चाहिँ खेल्न जाँदाखेरि एकदम यो लिङ्क गराउने कुराहरूमा चाहिँ एकदम कमजोर देखिन्छ हामी। यो तपाईँको रिप्रेजेन्टेटिभ भएर जानु हुँदाखेरि चाहिँ कतिको फाइदा हुन्छ?
हजुर, अब मैले त कसैले लिङ्क गराउने होइन, म आफू पनि खेलिरहेको छु होइन। अब कहिले काहीँ अब कुनै क्लबले कसैले टिमले बोलाउँदाखेरि खेल्न जाने हो। अब अभियसली अब यदि भोलि गएर भनौँ न कुनै अब टिमहरूले कुनै खालको प्लेयरहरू मागिरहेछन् भने, जस्तो अब पहिला म क्यानाडा गएको थिएँ, त्यसपछि ज्ञानु भनौँ न अब बसन्तहरू गयो होइन, त्यो बाहेकको अरू हाम्रो श्रीलङ्कामा पनि भनौँ न खेलाडीहरू गइरहेछन्। र मोस्ट प्रोबब्ली नेक्स्ट इयर अब it could be too early, but एमसिसीले पनि भनौँ न I think they gonna get two of our young players, under 19 players. So बिस्तारै बिस्तारै कुराहरू अगाडि बढिरहेछन्। I hope कि अब भनौँ न अब खेलाडीको थ्रु होस् या जसको थ्रु होस्, अब हामीले चाहिँ जति सक्दो अपर्च्युनिटी क्रिएट गर्ने हो आफ्नो खेलाडीहरूलाई नेपाल क्रिकेटको लागि नै।
नेपालमा त्यस्तो इन्टरनेसनल इभेन्ट जरुरी देख्नुहुन्न? जुन जुन हिसाबमा सिङ्गापुर गरेर इन्टरनेसनल एक्सपोज भइरहेछ,
नेपालमा त अब हजुर I'm sure we need to, किन भन्दाखेरि अब अहिले त दुर्भाग्यपूर्ण हामीसँग सङ्घ संस्था नभएको कारणले गर्दा जस्तो हाम्रो दुईवटा T20 संस्करण भनेको धनगढी प्रिमियर लिग र एभरेस्ट प्रिमियर लिग थियो। अब एभरेस्ट प्रिमियर लिग फेरि अब डिसेम्बरको लागि स्केड्युल भएको छ, त्यसमा अब हरेक टिममा तिनवटा भनौँ न फरेन प्लेयर्स हुनेछन् र अब डिपेन्ड्स त्यो तिनवटा फरेन प्लेयर जो पनि हुन सक्छन्, त्यसले पनि मलाई लाग्छ एउटा बेन्चमार्क फेरि क्रिएट गर्नेछ।
क्रिकेट सङ्घ चाहिँ निलम्बन भएको बेलामा यस्तो इन्टरनेसनल टुर्नामेन्ट खेल्न जाँदाखेरि कतिको असर अथवा प्रभावहरू पर्छ?
अब सङ्घ भन्दा पनि अब हामीले गर्ने
मान्छेहरूले त सोध्छ होला नि के भएको कसो भएको, एउटै एन्सर दिनु पर्दाखेरि चाहिँ।
होइन, एउटै आन्सर दिनुभन्दा पनि अब मेन कुरा के हो भने अब कसैले खेल्न बोलाएको छ होइन, त्यो अपर्च्युनिटी पाएको छौँ हामीले र अब दुवैजनाले गएर राम्रो क्रिकेट खेल्ने हो। र त्यो बाहेक अब भनौँ न, म जहिले पनि भन्छु अब सङ्घ संस्थाहरू हाम्रो कन्ट्रोलको कुरै होइन। अब वाद विवादहरूमा भनौँ न विगतको समयदेखि हामी पनि अब कुनै न कुनै रूपमा त्यसमा इन्भल्भ छौँ भनेर हामीलाई पनि कति भनौँ न दोष लगाइएको छ। तर हामीले जहिले पनि आवाज उठाएको भनेको नेपाल क्रिकेट राम्रो होस् भनेर हो। त्यही सन्दर्भमा अब धेरै कुराहरू नमिलेर अब क्रिकेटसँग आफै भनौँ न सस्पेन्सन पुग्दाखेरि चाहिँ हाम्रो लागि पनि दुःख लाग्दो कुरा हो। अब आफै खेलाडी भइसकेपछि भनौँ न हामीले पनि अब धेरै कुरा गुमाएको छौँ भनौँ न। अब नेसनल टिमले मात्र म फेरि पहिले पनि भनेको थिएँ क्रिकेट खेल्दै आएको छ, तर त्यो बाहेकको चाहिँ कुनै पनि खालको क्रिकेट प्रतियोगिता जुन हुनुपर्ने जिल्ला क्षेत्रमा त्यो भएकै छैन। त्यसले गर्दा अब लास्ट आइसिसीको मिटिङमा सुनेअनुसार एक महिनाको एउटा अल्टिमेटम पाएको छौँ सबैले। यो अल्टिमेटमलाई चाहिँ बेस्ट युटिलाइज गरेर अब आउने भनौँ न दसैँभन्दा अगाडिसम्म चाहिँ सल्युसन निकाल्न पाए भनौँ न सबैको लागि राम्रो हुन्थ्यो।
यो तपाईँको टिममा चाहिँ टिम चाहिँ कस्तो छ सिङ्गापुर,
राम्रै छ I think. धेरै जस्तो प्लेयरहरू त सिङ्गापुरबाट खेलेका प्लेयर्सहरू छन्। एक दुईजना एकजना इन्डियाको सदाब जकाती भन्ने लेफ्ट आर्म स्पिनर पनि ऊ पनि खेलिरहेको छ। त्यो बाहेकको दुई चारजना अब उनीहरूले अब आफ्नो कन्ट्याक्टको थ्रु सायद इन्डिया श्रीलङ्काबाट जुन हुन्छ नि उनीहरूको रणजी तथा डोमेस्टिक क्रिकेट खेलिरहेको प्लेयर त्यस्तो टिमहरूलाई बोलाएको छन्। अरू टिमहरू पनि जस्तो मेलबर्न, अब सिङ्गापुर, अब धेरै जस्तो राम्रो राम्रो टिमहरू आएको छन्।
कतिको आशावादी हुनुहुन्छ?
अब see it's complete new tournament हाम्रो दुवैजना खेलाडीको लागि। अब as a player you have to try and हुन्छ नि win every match, every tournament that you play. So let's hope अब टिम अब पेपरमा अब यसो जति पनि खेलाडीहरू चिनाएको छौँ गरेको छौँ राम्रै हुनेछ, बट अब अपोनेन्ट्स के कसो छन् त्यो थाहा पनि छैन हामीलाई। र T20 हो, अब 3 डे टुर्नामेन्ट हो, फ्राइडे स्याटरडे सन्डे। सो अब राम्रो क्रिकेट खेल्छ भने I'm sure results पनि पोजिटिभै आउनेछ।